प्यार तु मेरो। अब एक घन्टा भइसक्यो, केटाहरू कहाँ गएको छ कहाँ गएको छ। वेदर चाहिँ वाइल्डै खराब भइसक्यो होइन, यहाँ बस्नु सेफ छैन। गुड मर्निङ एन्ड नमस्ते everyone, it's me Bull Rider Nepal. र आजको डे मेरो लागि धेरै नै स्पेसल छ। त्यहीँ गएर म तपाईँहरूलाई देखाउन चाहन्छु। Bike fully ready, bull also ready है, हेलमेट। सो हामी लिटिल एन्जलनिर भेट्ने भनेको थियो होइन, साथीहरू अलि अगाडि छ। यो लिटिल एन्जल यहाँबाट गोदावरी जान्छ। सो ठिक छ, हामीले अब अगाडि सर उनीहरू भेटौँ। फाइनली हामी चाहिँ डाँडा, मार्बल डाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ आइपुगेछौँ होइन। यहाँ आज छुट्टीको बेला भएर मान्छेहरू पनि टनाटन छ होइन। क्या खतरा लुक देखिरहेछ कि मेरो बाइकको होइन। हाइकिङ ट्राभल गर्ने हाम्रो एकजना साथी हुनुहुन्छ, अलि सोसियल मिडियामा अलि एक्टिभ नै हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अनि उसकै आज एउटा सानो इन्टरभ्यू पनि छ, जुन चाहिँ हाम्रो एसके ब्लग सुरेन्द्र खड्काले लिइराख्नु भएको छ। त्यसको लागि हामीले लोकेसन चाहिँ यो मार्बल डाँडाको माथि चाहिँ चुज गरेको छौँ, त्यहीँ जान लाग्छौँ। हाम्रो अगाडिको चाहिँ साथीहरू हो। सो हेरौँ आज कस्तो के हुन्छ, रमाइलो हुन्छ, तपाईँहरूलाई बाँकीको भ्लग देखाउँदै गर्छौँ। आज राइड प्लस हाइकिङ पनि भइरहेछ। फर्स्टमै यो बाइकर्सलाई हाइकिङ गर्न अलिक गाह्रै हुँदो रहेछ है। सो गाइज, हामी राइडिङ मात्र होइन हाइकिङ पनि गर्छौँ। र यत्रो तलबाट माथि आइसक्यो र यो बबाल चाहिँ यो भ्यू रहेछ क्या। अनि यो यहाँ त ग्राफिक आर्ट पुरै आर्ट कम्पिटिसन हुन लाग्यो जस्तो, केटाहरूले पुरा आफ्नो कलाहरू देखाउन थालेछ है। राम्रो हो, राम्रो हो, but natural beauty is a natural beauty भन्छ होइन। माथि हामी लोकेसन अझ शान्त खोजिरहेको छु। फेरि झाडीमा मलाई फेरि काण्डहरू भेट्यो भने तनाव फेरि होइन साथी, यस्तो झाडीमा त फेरि काण्डहरू भेट्यो भने तनाव फेरि।
गाह्रो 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 साह्रो पर्छ
तिमी त ट्रेकिङ जाँदाखेरि त कति भेट्छ होला त्यस्तो त।
पर्छ। अब यसो के गर्नु, अब अलिकति नेग्लेक्ट गरिदिनुपर्छ।
के भन्छ?
ऐसेलु भन्छ, ऐसेलु it's so पात, it's so delicious, एकदम मिठो, सबभन्दा मिठो लाग्छ मलाई यो।
ऐसेलु, ऐसेलुको पात। ओके,
गाउँतिर चाहिँ हाम्रो उतातिर टन्नै हुन्छ, पाहाडतिर गइयो भने एकदम बेस्ट।
हजुर हजुर।
अहिले यो अब
भनेको फ्री नेचर फ्रुट्स होइन, जुन चाहिँ हेल्थको लागि राम्रो होइन।
राम्रो, त्यही त
ट्रेकर्सहरू चाहिँ यो
हाम्रो लागि एकदम बेस्ट फ्रुट हो यो।
केटाहरू कहाँ कहाँ लगिरहेछ यार, झाडी झाडी छिराइरहेछ। तर यहाँ आउँदाखेरि एउटा कुरा चाहिँ मैले नोटिस गरेँ क्या, यो जुन ठाउँमा गए पनि होइन, यो चाहिँ यस्तो फोहोर सोहोर फ्याल्ने चाहिँ किन गर्छ क्या मान्छे। ल रमाइलो गर्न गर्नुपर्छ होइन, बट यो फोहोर सोहोर एउटा ठक्क डस्टबिनमा या केहीमा होइन टक्क राखिदिएपछि एउटा घुमिराख्ने ठाउँलाई स्वच्छ सफा हुन्छ होइन, यसले नेचरलाई प्रदूषण गर्छ कि। त्यही भएर हामी चाहिँ अब कहीँ घुम्न सुम्न गयो भने यताउति एउटा झोला चाहिँ हामीसँग अभियसली हुन्छ ग्रुपमा कोही न कोहीसँग होइन। हाम्रो जति पनि डस्टहरू हुन्छ, त्यो फोहोरहरू, प्लास्टिकहरू, कभरहरू होइन, उनीहरू चाहिँ एउटा प्लास्टिकमा राखेर डस्टबिनहरू ठाउँ ठाउँमा राखेको हुन्छ, त्यसमा राख्दा राम्रो है। औ डेटिङ आउनलाई खोप्ची भेट्यो है, खोप्ची। यो चाहिँ डेटिङ आउनलाई हेर कस्तो बवाल छ, ओहो कस्तो देखिरहेको यार। एक्लै हिँड्यो भने त कस्तो डर लाग्ने रहेछ यो। प्रितम प्यार तु मेरो वाला फिल आउँछ। हजुर,
सुताएर दिने ठाउँ रहेछ।
ओहो ल केटाहरू के के बोल्छ यार, सुत्ताएर दिने ठाउँमा त हुन्छ त।
यहाँ होइन, त्यता जाउँ अनि लिम्के यहाँ बबाल आउँछ।
यस्तो राम्रो ठाउँमा पनि कस्तो फोहोर गरेर कस्तो नराम्रो देखेँ। हामी भ्यूको लागि खोज्दै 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 कहाँ पुग्यो यार, सुनसान राहो में खोज्दा खोज्दै कस्तो ठाउँ भेटेको यो। ओहो मेरो खुट्टा त कस्तो चिप्लिने यार।
उतातिर कसैले नि एक्सप्लोर गरेको थिएन होइन, मैले आएर गर्दै साथीहरू।
यो हो
त्यो ट्याक्क नियालो घारीबाट स्वाट्ट छिरेपछि यता आउन मिल्दो रहेछ हो नि त।
कुन प्ले, यो चाहिँ कुन एरिया हो? ललितपुर होला होइन?
ललितपुर सबै।
बवाल रहेछ यार। अब एक घन्टा भइसक्यो, केटाहरू कहाँ गएको छ कहाँ गएको छ भने अघि तिमी अगाडि हिँड्दै गएर म आउँछु भनेको कुडा कुडै भयो यार, अहिलेसम्म माथिदेखि आएको छैन। एक्लै ल्याङ भइसक्यो यहाँ चाहिँ भइसक्यो। अब भ्यू हेर्दै बसिरहेको छु, तर नेचुरल ब्युटी हेर्नु छुट्टै मजा छ।
2 घन्टा जति भइसक्यो होइन गाइज, अहिलेसम्म केटाहरू आएको छैन, खै कहाँ गएको छ के साला। पानी पनि पर्न लाग्छ है, गाह्रो भइसक्यो अब एक्लै फेरि जाने कसरी जाउँ। त्यहाँ बाइक पनि डेन्जर के अहिले कस्तो हावा चलिरहेछ। धन्न यहाँ आन्टीको चाहिँ एउटा सामानहरू बेच्ने छानो टाइपको रहेछ, अनि त्यहाँ भएर अलिक पानीले छेक्छ कि जस्तो आश लागिरहेछ। यहाँ बाइक त्यहाँ छ, बाइक ढल्ला फेरि कस्तो हावा चलेको लो। म चाहिँ बाइक उ गर्नु पऱ्यो, साइड गर्नु पऱ्यो, नत्र बाइकै ढल्ला फेरि। 2.5 घन्टापछि केटाहरू बल्ल तल्ल आइपुग्यो, त्यो पनि पानी परेर हावाहुरी चलेर। त साथीहरू कमिना साथीहरू भयो भने नि लाइफमा दुश्मन खोज्नु पर्दैन। यस्तो ठाउँमा एक्लै छोडेर गयो यार। अगाडि जाऊ भनेर नि कहाँ कहाँ माथि डाँडा साँडा घुम्दै गयो। हुन त म जाँदा पनि जाँदैन थिएँ, किनभने ट्रेकिङ गर्ने हाइकिङ गर्ने अहिले त्यो उ नै छैन क्या, प्र्याक्टिसै छैन। तैपनि यार भन्नु त पर्छ न कल। सो गाइज वेदर चाहिँ वाइल्डै खराब भइसक्यो होइन, यहाँ बस्न सेफ छैन।